गर्नु पर्यो। अब हाम्रो लागि त जुनको लागि त नराम्रो बन्यो नि त यस्तो सरकार हुन्जेल होइन। सोसियल मिडियामा यसको विरोधमा हामी पनि उठ्नु पऱ्यो, होइन र?
होइन साथी हो, उसको 30 दिन चाहिँ सम्म अधिकार हो, संवैधानिक अधिकार हो 30 दिनसम्म दिन पाउने। त्यो बिचमा उसले हार गुहार गर्छ, काङ्ग्रेस पकाउन खोज्छ, यता गर्छ उता गर्छ, लास्टमा जानुभन्दा उपाय छैन। हेर्नुहोस्।
टाउको काटेको कुखुरो हो, अलि बेर छटपटाउनु त स्वाभाविक हो, छटपटाउँछ नि कुनै कुखुराहरू, त्यस्तै हो।
साथीहरू, राम्रो देखिरहेछ फाइनेन्स अहिले, पोजिसनहरू राम्रो भइरहेछ। अलिकति फाइनेन्स घटेर किन्न खोज्ने तत्त्व बढेका छन्। यतातिर डेभलपमेन्ट ब्याङ्क 4%ले बढिसकेको छ हैन। सो जहाँ बढेको छ त्यहाँ प्रफिट बुकिङ हुन्छ र यतातिर आउनेछन् हैन भन्ने पर्याप्त आधारहरू छन्।
त्रिवेणी सर, अब यो लगभग लगभग इन्ट्राडे करेक्सन पनि सिद्धियो होला नि, होइन सर? अब त बाइङ जोन अलिकति हामी होइन अब।
त्यही त, तपाईँको फर्किन्छ, एकदम सोलिड फर्किन्छ र हरियो नै हुन्छ फाइनेन्स, यति चाहिँ बुझ्नुहोस् है।
सर यो
हजुर भन्नु नि।
तपाईँले बोलेदेखि जिउ यसपालि त घट्यो घट्यो भयो त सर। के भएको? यसो टेको सेको लगाइदिनु पऱ्यो सर यसो।
तर अझै घट्न दिन्न सर, अलिअलि घट्यो न, के भयो र, मिलाएर किनौँला नि।
एक लाखको टेको मेरै मेरै।
मेरो त त्यही छ सर, सबभन्दा बढी होल्डिङ भनेको त्यही हो सर। हजुरको दाम फेभरेट स्टक भनेको त्यही लिएको। अझै के हो के हो। यसो मिलाएर टेको लगाइदिनु नि सर।
एक लाख किता मेरो लगाएको छ भए।
हस्, thank you sir.
नभए सरले लाएको टेको लाएकोतिर आउन नि सकिन्छ नि सर। सरले क्लियर भएको छ।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
फाइनेन्स फर्काउने हो कि होइन दाई?
भन्नुहोस् न। के हजुर?
फर्काउने हो कि होइन भनेको।
के फर्काउने हो कि होइन?
माथि।
फर्किसक्यो त, हेर्नुहोस् त, फाइनेन्स पुरै फर्किसक्यो।
फर्केर नि बढिसक्यो बढिसक्यो।
अँ।
फर्किसकेछ त जम्मा चारै पोइन्ट त माइनस रहेछ। त्यत्रो पोइन्टले गएको थियो कि 40ले गएको।
होइन, फर्किन्छ, उपाय नै छैन। उपाय छ र? कुनै विकल्प छ र फाइनेन्सको बजारमा?
विकल्प देखिन दाइ। यसपालि चाहिँ यो मार्केट लिडिङ कम नै फाइनेन्स होला जस्तो लाग्यो दाइ।
त्यही त।
दाइ, फाइनेन्सको विकल्प एउटा फाइनेन्सको विकल्प अर्को फाइनेन्सै हुन्छ।
नेक्स्ट पुग्छ फाइनेन्सको इन्डेक्स भन्दा विश्वासै गर्न गाह्रो लाग्छ दाइ। 1500 हुँदाखेरि अब चाहिँ के लाग्यो भने 5000मा अब चाहिँ कन्फिडेन्ट आयो दाइ, मजाले पुग्ने रहेछ दाइ।
उम्। आज कति कारोबार भयो फाइनेन्समा हेर्नुहोस् नि, त्यसबाट थाहा भइहाल्छ।
66 करोड।
वाह।
अहिलेको लेटेस्ट डाटा अनुसार 66 करोड 92 लाख देखियो दाइ।
फाइनेन्सको भोल्युम होइन, 66 8 885, 66 करोड 95 लाख पुगेछ।
र यो करेक्सनसित आएको भोल्युम पनि होइन, यो बाइङ भोल्युम हो, त्यो भएर माथि जानेमा विश्वस्त लाग्छ।
67 करोड पुग्यो हेर्दा हेर्दै। बढै छ।
फाइनेन्स फर्क्यो त दाइ।
फर्किने होइन, फर्केर बढ्छ, मौका फाइदा उठाइहाल्नु है साथीहरू।
साथीहरू, यो के अरे, आज फाइनेन्समा कति कारोबार भएको छ, कसैलाई थाहा छ?
68 करोड भन्नुभएको छ त।
कति र कति दाइ?
68।
ओहो।
आइतबार त सबैको आउँछ नि। भोलि त।
अघि डेभलपमेन्ट ब्याङ्कले अलिक छोडेको थियो, अहिले लाखाड्दै गयो। लास्टमा गएर फाइनेन्सले डेभलपमेन्टलाई बिट गर्ने भयो, डेभलपमेन्ट सेलायो अहिले।
डेभलपमेन्ट त्यत्रो हाई क्याप छ, पढ्नै सक्दैन नि।
ल गुडविल है, goodwill एकदम बाइँदैन है साथीहरू, वाच लिस्टमा।
फाइनेन्स is चलेछ नि।
कोही साथीहरूलाई केही जिज्ञासा क्वेसनहरू छ भने माथि आएर ह्यान्ड राइज गर्नु, माथि आएर गर्नु है, म सबलाई तान्दैछु।
फाइनेन्स फर्कियो है साथीहरू। आइसिएफसी त 25 रुपियाँ बढिसक्यो है।
आइसिएफसीको त आज कारोबार पनि एक लाख 35 हजार।
खै त आज दिपु दादा आउनु भएन कि क्या हो?
दिपेन दाई नमस्ते।
नमस्ते।
दाई, के आजबाट आइसिएफसी ट्रेडिङ सुरु हो त दाई?
त्यस्तो ट्रेडिङ भनेर होइन, अलिअलि किनिदिएको छ, त्यति हो। हरियो हुनेवाला छ है फाइनेन्स।
के आज पनि फाइनेन्स नै बढ्ने हो?
दाइको वर्ड विकल्पै छैन भन्दिनँ दाइ। दाइको त्यसको विकल्पै छैन भन्दिनँ साथीहरू, यही सुन्नलाई यो सोधिरहेको हो तपाईँलाई।
विकल्प अरू भएन अब कुनै पनि?
भएन भएन, यो दाइकै मुखबाट जाओस् न दाइ।
फाइनान्स फाइनान्स भनेको नुन हो। नुनको विकल्पै हुँदैन, त्यस्तै रहेछ क्या फाइनान्स भन्ने कुरो चाहिँ मैले अहिले आएर बुझेँ।
होइन, सोलिड बाइङ आइरहेछ, लास्ट our सुरु हुनेवाला छ, आफ्नो तयारी गरिहाल्नुहोस्, त्यति हो।
साथीहरूलाई किन्न दिएको हो नि त आज।
दाइ, यो फाइनेन्स चाहिँ अघिल्लो बुलको जस्तै गर्न थाल्यो क्या। दिनभरि घट्ने, लास्टमा झ्याप्टो सर्किट लगाइहाल्ने, दिनभरि घट्ने, लास्टमा झ्याप्टो सर्किट लगाइहाल्ने। फेरि त्यस्तै देखाउनु लाग्यो दाइ यसले।
धेरै कुरा तपाईँहरूमाथि डिपेन्ड गर्छ कि साथीहरू।
दिपेन सर, आज एनएफएस के हुन्छ सर? सर्किट लाग्छ?
बढ्छ बढ्छ, सर्किट नभनौँ आज, किनभने आज मार्केटमा करेक्सन छ बेकारमा, त्यसले नराम्रै गर्छ होइन।
उम्, हिजोको रेट भएन, माथि नै हुनु पर्यो।
त्यस्तो हतार गर्नु भएन कि हामीले।
दाइ, तपाईँको 20 नम्बरसम्म कुरो मिल्यो हो।
छैन।
साँच्ची दाइ, 20 नम्बरको त न्युजमा पनि आएको छ नि त आजभोलि त।
हिजो आज न्युज आएको छैन नि 20 नम्बर।
न्युजमा आएको छ, कुन चाहिँ पेपरमा, कुन चाहिँ अनलाइनमा मैले पढाएको थिएँ दाइ।
नयाँ पत्रिकाले लेखेको छ, रातो पार्टीले लेखेको छ।
उम्, उम्, हो। मैले यही कुरा यहाँ सुनेर मैले यहाँ वरिपरि भन्दाखेरि "ए, यो पागल भयो भन्थ्यो मलाई है। पछाडि त ए यसले भनेको कुरो सही रहेछ भन्दै थिएँ।
दिपेन दाई,
हजुर।
सिएफसिएल रिटर्न लिँदा हुन्छ दाई सिएफसिएल?
50 पुग्यो है आइसिएफसी।
दाइ, यसमा त फेक सेलिङ त छैन जस्तो लागेको छ र दाइ?
छ, अलिअलि केही कुराहरूमा छन्।
दिपेन सर, आज सिएफसिएलको खासै कारोबार भएको छैन, किन सर?
हजुर।
धेरै किता।
सेलर छैन नि हजुर, कहाँ छ सेलर? 50 पुगिसक्यो, 27 रुपियाँ बढिसक्यो।
दाइ, जिएफसिएलको एकचोटि बाइङ हटाइदिनु न, हामी पनि किनौँ।
दिपेन सर, यो आइसिएफसीमा अहिले हजुर हो कि के हो सर?
म छु।
सर, यो मेरो मञ्जुश्री होल्डिङमा बसिरहेको थिएँ म हिजोबाट, उठ्न चाहिँ उठेको छ। तपाईँले यसो सजेस्ट
हरियो भयो है, फाइनेन्स हरियो भयो है साथी।
सर, सजेस्ट गर्दा मञ्जुश्रीबाट यता आइसिएफसी आउँदा ठिक हो?
बधाई छ।
हुन्छ।
डेभलपमेन्ट ब्याङ्कको 3 करोडले बढ्दाखेरि फाइनेन्सको
आइसिएफसी सर्किट लाग्ने भयो दाइ फेरि आज।
पचासको नि सक्यो है आइसिएफसीमा।
फाइनेन्सको 6 करोडले बढ्यो है भोल्युम। टर्नओभर छ करोडले बढ्यो है साथी हो।
आइसिएफसी ल।
हेलो दिपेन सर।
उम्,
सिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न?
छु हजुर।
हस्, अहिलेको रेटमा बाई गर्दा हुन्छ सर?
हुन्छ। ल 3 पोइन्टले हरियो भयो है फाइनेन्स।
दाइ, कोर्पोरेटमा हजुरले किन्नुभयो राजा?
छैन हजुर।
ठुल्ठुलो ढिक्का पाइ आएर बसेको छ कि अनि त्यो जति सेलिङ आएको खाइ खाएको खाइ खाएको खाइ गरिरहेको छ कि त्यही भएर दाइले अस्ति कोर्पोरेट छ अनि ग्रिन छ के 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 भन्दै हुनुहुन्थ्यो नि, त्यही भएर।
दाइले अस्ति बोल्दैबाट हो कि यो बढेको नि, नत्र यो बढ्ने बढेकै थिएन।
डेभलपमेन्ट ब्याङ्क चल्थेन क्या दाइले अस्ति तिन छवटा ब्याङ्कमा छ भन्नुभयो। त्यसपछि त्यसको नि हेर्ने।
छ मेरो झुटो किन बोल्ने यार।
कर्पोरेटमा छ भन्नुभएको थियो। कर्पोरेटमा छ भन्ने बित्तिकै बढ्न लाग्यो कि, नत्र यो बढेकै थिएन, कति साइड वाइज बसिरहेको थियो।
अब यो छोड्नु नि, हाम्रो फाइनेन्स बढ्न थालेको छ झ्याप्पै, त्यो हेर्नु नि, त्यसमा कन्सन्ट्रेट
हरियो। होइन, फाइनेन्समा त छौँ, फाइनेन्समा त छौँ केही भएर त्यही पनि हजुरको बोलिदिएर मात्रै नि यहाँ बढ्यो कि।
गर्नु। अँ, फाइनेन्स झ्याप्पै बढिसक्यो यहाँ हजुरहरू।
अनि कोर्पोरेटमा एक दुई सर्किट लाग्यो नि केही नि भएन, लो क्याप हो।
तर हाम्रो फाइनेन्समा त दिनौँ लाउँछ त नि के भएर।
आइसिएफसी 27 अङ्कले बढ्यो, 1,47,000 किता कारोबार।
सप्लाई जेरो हुन लाग्यो है आइसिएफसीमा।
दाइ नमस्ते।
सप्लाई त फाइनेन्समा कुनैमा पनि देखिरहेको छैन म है।
दाइ नमस्ते।
नमस्ते।
दाइलाई म एउटा पर्सनल क्वेसन सोध्छु है दाइ।
हजुर।
तपाईँलाई के अरे मलाई एकजना दाइले हजुरलाई पर्सनल्ली क्वेसन हो, माइन्ड गर्नुहुन्न भने चाहिँ सोध्छु।
कति प्रश्न ल अब।
सुन्नु न दाइ, म एकजना यहाँ ठमेलबाट एकजना दाइले चाहिँ तपाईँलाई पर्सनल्ली चिन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो कि लव अर्यालले। हजुरको उहाँको के कनेक्सन छ र?
छैन, म चिन्दिनँ।
चिन्नुहुन्न?
चिन्दिनँ।
हस् दाइ, धन्यवाद। हस् दाइ।
फाइनेन्स छ अङ्कले।
यति बढेर आज हरियो हुनु नै ठुलो कुरा हो के साथीहरू। यसले देखाउँछ यसले भोलिका दिनमा के गर्नेवाला छ।
मैले चाहिँ डेभलपमेन्टमा प्रफिट बुक गरेँ है साथीहरू।
दाइ, अब चाहिँ कसैले फाइनेन्सको बारेमा विरोध गर्यो भने त्यसलाई आफैलाई झापड खान्छ उल्टो।
अनि फाइनेन्स किन्नुहोस् त्यो पैसाले फाइनेन्स।
फाइनेन्सले आफै देखाइदिन्छ उसलाई बढ्ने कि नबढ्ने भनेर।
समृद्धि हरियो भइसकेको थियो, फेरि रातो भयो त।
खै त आज त आइसिएफसीमा सेलरै छैन।
आज नि सर्किट लग्न नि सक्छ होला सर यो त।
एउटा सर्किट लाग्न थाल्यो भने सुई सुई सबैमा सर्किट लागिहाल्छ अहिले।
हो, त्यो चाहिँ हो।
रवि लामिछानेलाई सर्वोच्चले आज निकाल्छ जस्तो छ है, फैसला आउला जस्तो छ। अब फेरि सर्किट लाग्ने भयो है।
रवि लामिछानेलाई निकालेपछि सर्ट कसरी लाग्छ सर, त्यो पनि भनौँ न।
अब रवि लामिछाने निकाल्छ, प्रचण्ड एक्लै हुन्छ सर, सरकारमा बस्ने कुरो हुँदैन। अनि
हुन्छ।
अनि भोलिबाट केपी प्रधानमन्त्री हुन्छ भन्ने कुरो आउँछ, अनि फेरि विष्णु पौडेल भन्छ सर्किट। अस्ति कसरी लाग्यो सर, देखेन।
हेत्तेरिका, प्रचण्ड त एमाले छोडेपछि एक्लै भइसक्यो नि, कस्तो कुरा गर्नुभएको?
भयो नि, एक महिना टाइम भयो नि त, एक महिना लम्बाउने कुरो थियो नि त अहिलेसम्म। विश्वासको मत लिन्छु भनिरहेको थियो नि त है।
एक महिना त लामिछाने भयो नि नभए नि उहाँले लम्बाइहाल्छ नि।
भए पनि लामिछाने सर्वोच्च फैसला गर्ने बित्तिकै नैतिकता लामिछाने छोड्ने बित्तिकै स्वतन्त्र के बस्ने, दुईजना मात्रै बस्छ मन्त्रीमा अनि।
सेयर किनौँ साथीहरू यार, सेयर किनौँ यार।
ल साथीहरू, 57मा पुग्यो है आइसिएफसी।
एकैचोटि खाइदिनुपर्छ यसलाई।
खान्छौँ, त्यो पनि आउँछ, चिन्ता नगर्नुहोस्।
13,000 किता बाँकी।
सर्किटै लाग्ने बेला आइसिएफसी आज पनि।
तर यो कोर्पोरेटमा दाइ नै हो जस्तो लाग्यो, यस्तो ठुलो बाइ आएको छ हेर्नु न।
तपाईँ फाइनेन्स हेर्नु न, कति कर्पोरेट कर्पोरेट भनिरहनु भएको छ।
कर्पोरेटको
होइन कि।
भएर बेच्न कति भएको
कि
दाइले होइन म छैन भन्दा भन्दै पनि के जबरजस्ती?
डेभलपमेन्ट हेर्नु, फाइनेन्स हेर्नु क्या फाइनेन्स।
भने कर्पोरेट प्रमोसन गरेर
मैले बेचिदिएँ दाइ, बेचेँ।
यो डेभलपमेन्ट ब्याङ्कमा कन्फ्युजन भयो।
कर्पोरेट भन्दा फाइनेन्स धेरै राम्रो छ।
दाइले एकपल्ट फेरि क्लियर गर्नु पर्यो।
डेभलपमेन्ट ब्याङ्कको कुरा नगर्नु है प्लिज है।
दिपेन सरले एकपल्ट यो डेभलपमेन्ट ब्याङ्कको क्लियर गरिदिनु न।
दिपेन्द्र दाइले होइन म छैन भन्दा भन्दै पनि जबरजस्ती किन गर्नुभयो भने के साथीहरूले?
कर्पोरेटमा दाइ छैनन्, दाइ छैनन्।
त्यही त छैन भनिरहनु भएको छ, त्यही पनि आएर दाइ नै हो
कर्पोरेटमा नभएपछि।
ठुलो प्लेयरसँग अलिअलि जुन पनि सेयर हुन्छ क्या साथीहरू, हामी जस्तो हो र 100
दाइ नै हो भन्नु।
14 पोइन्टले बढ्यो है फाइनेन्स, 14 पोइन्टले बढ्यो है साथीहरू।
किता किता सबैले।
फाइनेन्स किनौँ है किनौँ साथीहरू, मौकामा चौका हान्नु।
फाइनेन्स त राम्रो फर्केछ त।
बढ्यो बढ्यो बढ्यो, फाइनेन्स बढ्यो है, फाइनेन्स बढ्यो।
ल 60सम्म सबै खाइदियो है आइसिएफसी।
दाजु, एकछिन एकछिन एकछिन।
दाइ एउटा फन्डामेन्टल राम्रो भएको यो जिएमएफएल चाहिँ यसमा पनि आउनु पऱ्यो दाइ।
आउँदैन हजुर। त आइसिएफसी सर्किट लाग्ने भइसक्यो।
ल है, फ्लोर खाली भएपछि पाएन भन्ने सर्किट उठाउनु।
आइसकेपछि हजुरकै हो दादा।
यता जिएफसिएल पनि सिद्धियो। समय आउँछ पर्खिन्न, खोला बगेको फर्किन्न।
हो रहेछ दाइ।
9000 किता मात्र आइसिएफसी 65 पुग्यो है साथीहरू।
कसले खाइदियो है, 73 पुऱ्याइदियो त।
8,000 किता बाँकी। ल आठ पर्सेन्ट।
ल बधाई छ है साथीहरू, बधाई छ फाइनेन्सबाट है ल।
ल आइसिआइसी होल्डरलाई नि बधाई छ। ल पहिलो सर्किटमा गयो यो, अहिले अझै साढे दुई बन्न लागेछ।
आज पनि टप गेनरमा चाहिँ सबै फाइनेन्सै देखाउन पाइने भयो।
फाइनेन्स कुद्यो है साथीहरू, 22 पोइन्टले कुद्यो।
जिएफसिएलको त सेलर जिएफसिएलको सेलर त गायब भएछ त हौ।
नेप्सेलाई टपिसक्यो, 22 पोइन्टले गयो।
जम्मा 24,000 मात्रै भएछ त। 40,000 थियो, अहिले भर्खर गायब भएछ जिएफसिएलको सेलर।
दिपेन दाई, यो आइसिएफसी हजुरले उठाएको हो आज?
हजुर।
दिपेन दाई, तपाईँ कहाँ हुनुहुन्छ खोइ? म त हेरेर बसिरहेको तपाईँलाई।
के हजुर?
ए, हजुर त तल हो कि के हो?
केमा तल छु?
खोइ मैले माथि
जिएफसिएल हरियो भयो है। बेच्नेले बेच्यो सस्तोमा, अब लोप्पा खाँदै बस्ने होइन।
अब यहाँबाट माथि पुर्याउने ऐको बेचेकाले चाहिँ हो नि दाइ। फेरि अब किन्न त पर्यो भोलि, अब यहाँभन्दा माथि किन्नुभन्दा।
उम्,
दाजु, मैले त किनेँ है जिएफसी अघि घट्दाखेरि। क्लाउडजी, माथि तानिदिनु पऱ्यो रे है, माथि तानिदिनु पऱ्यो रे साथीहरूलाई।
दाइ, अर्को नि मोडिदिनु न एउटा।
गुडविल पनि हरियो भयो है साथीहरू।
एक सेकेन्ड है।
ए ल ल ल, ह्यान्ड राइज गर्नुहोस् सरहरू, मैले सबलाई तानिदिएँ है ल एकलट फेरि। ल आउनुहोस् त, बोल्नुहोस्।
हेलो।
हजुर हजुर, भन्नुहोस्।
ए दिपेन दाइ, मैले त एनएफएस खाएँ है आज हजुर।
ठिक छ हजुर।
दिपेन दाई, जय सियाराम।
जय सियाराम हजुर।
लास्टमा जति वेट गऱ्यो नि एनएफएसै हो दाइ होइन आज सर्किट लाग्ने आइसिएफसी पछि।
धेरै धेरै कुरामा लाग्छ, चिन्तै नलिनुहोस्। 1%ले बढ्यो है फाइनेन्स साथीहरू।
एनएफएस पनि हेर्नु पर्यो सर, सुत्याको सुत्याकै भयो।
यो गुडविलमा त सेलरै सेलर छ, घोप्टो पर्छ कि क्या हो।
एनएफएस दाइले राख्नुभएको अरे 69.9मा।
दिपेन्द्र सर, यो गुडविलमा त 10% देख्नै पाइएन त आजसम्म।
दाइ, एनआरएन के हो दाइ? आगो भएर आयो एनआरएन त।
एनआरएन गुन्टुलाई सोध्नु दाइलाई, फाइनेन्स मात्रै सोध्नु होला हजुर।
एनआरएन आगो भएदेखि पानी हाल्दैन न।
दाइ, गुन्टु भनेको को हो दाइ?
खै कता कता देखाएको थिएँ फेसबुकतिर।
होइन, फाइनेन्सले पनि धमाकेदार गर्ने हो आज पनि।
दाइ अब पहिला यो जिएफसिएलमा लगाइदिनु पर्यो दाइ, यो आइसिएफसीमा भन्दा नि पहिला अब।
फाइनेन्सले जहिले गर्ने हो आगोमा परेन।
अँ, जिएफसिएल पनि हेर्नु पर्यो अब।
आइसिएफसीमा कारोबारै धेरै भइसक्यो।
अल टाइम हाई नै छ त साथीहरू, के लाउने हो र भनेको।
हजुर, जिएफएल हान्छ त आज।
दिवेन दाई नमस्कार।
नमस्कार हजुर।
यो एसजिआइसीको पनि पालो आउँछ दाई बिस्तारै।
अहिले टाइम लाग्छ।
अलिक टाइम लाग्छ है।
हरे राम।
छिरिरहने हो।
फाइनेन्स 1%ले बढ्यो है साथीहरू।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
फाइनेन्स 1%ले बढ्यो सर। अब आफू भएको चाहिँ फाइनेन्स रातो छ सर। यो के म त बुझ्नै सकिनँ सर।
एभ्रिडे हरियो पनि हुन सक्दैन नि साथी, बुझ्नु पर्यो यो कुरा।
आफू नभएकोमा पनि खोज्दै हिँड्नुहोस् के सर।
फाइनेन्सले घायल बनाइसक्यो, घायल बनाइसक्यो।
त्यसो भए डेभलपमेन्ट ब्याङ्क किन्नुहोस् नि।
डेभलपमेन्ट ब्याङ्क त सर मैले अहिलेसम्म बजारमा गएदेखि मैले किने छैन सर। थाहै छैन मलाई बैङ्क कता हो के हो के थाहै छैन सर।
दा यो जिएफसिएल किन हो गाह्रो मानिरह माथि जान?
त्यही म पनि हेरिरहेको छु, किन गाह्रो मानिरहेछ।
तपाईँले
पहिला जसलाई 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 दिनु छ ल्याउँ न पहिला।
त्यही त यत्रो प्रेसर हान्नु भएको छ तर पनि टेरिराख्यो नि त यसले।
टेरिहाल्छ नि, एकछिन पर्खिनुहोस् नि, 5 मिनट दिनुहोस्।
त्यो आइसिएफसी भन्दा यसमा हान्नु पर्यो सर्किट भनेर हो दाइ मैले सोचिरह।
उम्।
जेएफएलमा के हुँदैछ आज जेएफएल?
जे जे।
अब हेरौँ जिएफसीएल कति कारोबार भयो?
81,000 किता दाइ, 81,223 किता अहिलेसम्म।
हो, कति सेलिङ छ?
39,240 दाइ।
जिएफसिएल भने।
14,000 भन्दा पनि हुन्छ।
उम्, ए, त्यहीँ घुमिरह है।
अब जान दौडिनु पालो हो, जान छ।
कति बेला कति बेला दाइले बिर्सिनु हुने रहेछ, ट्याक्क सम्झाइदिनु भयो भने ट्याक्क उडिहाल्छ है।
अब कति किता बाँकी छ हेर्नुहोस् त।
25,000 किता सर, 25,000।
हेर्दै जाउँ है। अब कति भयो?
आज आज सर्किट लाग्ने एनएफएस मात्रै हो दिपेन दाई।
हेरौँ एकछिन, पहिला यता हेर्नु दिउँ है।
कुन जिएफएल दाइ?
जिएफसिएल।
ए जी, 24,700 छन् दाइ कि त।
रियल 24,000 त होइन होला।
यो होइन, यसमा 9,000 हो कि रियल?
उहुँ, ठ्याक्कै।
हरियो भयो जिएफसिएल।
हरियो भयो दाइ।
हरियो भयो, अब उठ्छ होला।
अब पहिलो सर्किट चाहिँ यही हो क्या दाइ, लगाउनु पर्ने फेरि।
एलेक्सजी बोल्नु भएको हो? एलेक्सजी?
होइन त, होइन, एलेक्सी होइन उहाँ।
उहाँको भोइस चाहिँ सेम रहेछ तर एलेक्स दाइको जस्तो।
हो।
एलेक्स चाहिँ होइन दाइ, म दिनेश भाइ भन्ने मान्छे बोले हो दाइ।
ठिक छ।
मैले एक महिना सुने बोलिनँ दाइ, आजबाट चाहिँ यसो बोल्न थालेँ, हेरेर सुने किने मात्र।
अच्छा, हजुर।
अस्ति रातिको पनि सुनेको थिएँ हजुरको, राति हिजो चाहिँ आइसकेन हजुर।
हजुर। कति किता कारोबार भयो अब जिएफसिएलमा?
हुँ,
कारोबार त यता
84,000 किता दाइ।
जम्मा 26,000 छन् दाइ, 26,000 किता छ।
688। अब हेर्नुहोस्।
688 भयो, 25,900 किता दाइ, 94।
दाइले आइसिएफसीमा पनि गर्दैन।
अब यो जिएफसी यो गुडविल सर्किट लाएर जाने त्यता अब।
688 होइन?
689 भइसक्यो दाइ, .8 8 8 हजुर। फेरि गर्नु। दाइ, 25,000मा कति 10,000 छन् दाइ रियल सेलर?
15,000 छ रियल सेलर। आज यसमा सेलर चाहिँ छैन, त्यसले यो सर्किट लगाउने प्रोभाबिलिटी बढी छ होइन?
त्यही भने त मैले बिहानदेखि हेरेर आउँदा सब आइसिएफसी आइसिएफसी भने
उम्,
सेलर यसमा देखिएन।
लास्टमा गएर दाइ मैले त हाइड्रो बेचेर आज एनएफएस किनेँ दाइ।
Very good.
70मै खायो एनएफएस। 70 नै रहेछ। जिएफसिएल किन?
भिसा किन्नु लागि।
26,000।
जेएफएल। कुन जेएफएल?
जिएफएल। जिएफएल -10। दाइको छ त अनि त्यत्रो विधि माथि नै छ। 64मा।
आइसिआरसी अघि नै 200। हिम्मत हुँदैन। के गरेर घट्यो भने त्यही बढ्नलाई कति टाइम लाग्छ? मसँग नडरा हो र, मसँग छैन भने नि त अरू। आमाले पनि खाइ। आरएनएफएस घटोस् घटोस् भनेर बसी आरएनएफएस आज बढ्छ। घटोस् घटोस् भन्छ। आफू चाहिँ सही गएर।
Kamal Gurung sir, mic off गरिदिनु न हो।
अर्को रुममा त एनएफएस 600 मा आएपछि किन्ने हो भनेर बसिरहेका रहेछन्।
ओ हेलो। यहाँ आऊ त, यहाँ आऊ छिटो छिटो।
तपाईँ चाहिँ माइक बन्द गरेर बोल्नुहोस् त छिटो।
ल यो कति छ यहाँ हेर, हेरेर।
भन्छ नि यसले सर्किट लगाउनु भनेर।
कति छ?
667 छ।
ल है, 530 बुझेर ल पिएफएल भने के नभने।
कस्तो मान्छे तपाईँ पिएफएल कतिवटामा हाल्ने? अहिले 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 किनेकोमा हाल्नु।
एमपिएफएल नि होइन।
एमपिएफएल चाहिँ भ्याउँदो भ्याउँदो भ्याउँदैन।
प्रधानमन्त्रीलाई भेटेपछि राजसभाका मन्त्रीहरू राजीनामा दिनबाट ब्याक हटे भन्ने समाचार भर्खरै आएको छ।
त्यो आएको 2 घण्टा भयो सर हजुर।
आज रुम किन सुनसान भयो दिपेन्द्र सर?
जेएफएल हेर्नु त्यहाँ 64मा भर्खर माग्न थाल्यो जेएफएल हौ, 64मै माग्यो है।
खान्छ यो त।
64मै एक लाख फिर्ता आएर बस्यो, 65मा 10 फिर्ता हो नि त।
यो निमा दिदी नआइकिन खोइ रुमै सुनसान भइरहेछ। निमा दिदी बोले बोले गर्नुहुन्थ्यो।
निमा दिदी आएन रे।
आइसक्यो नि। अब बढाउँछ, अब जिएफएल बढ्छ है।
ल।
त्यो ठुलो मूल्य चुक आयो मान्छे अहिले अहिले हेर।
कुन मूल्य चुक्यो?
यसमा हेर, जिएफसिएलमा कति जान्छ।
त्यही भनेर किने हो मैले त्यो। अहिले कहाँ कति किन्न पाइँदैछ रहन्छ। किन किन्न पाइँदैछ? मैले किन्न।
केमा 3000 आएको छ? केमा?
सिएफसिएलमा
2000 पछि।
काशीराज ढुङ्गानाजी।
12मा लिन पाइन्थ्यो अनि 35मा 36मा गएर किनेपछि घाटा कति लाग्यो भन्नु त?
पैसा दिएर के गर्नु? बढ्दैन भने आठमा चाहिँ एनजिओले बेच त।
पन्ध्रसम्म।
एनजिओले आठमा बेच त। ल बेच।
एनपिएम आठमा।
अँ, ल बेच।
15,000ले के किन्नुहुन्छ गएर?
अनि एमपिएफएल 32मा बेच। ल बेच। बढ्ने होइन, ल बेच न। आउँछ त। किन राख्नु त यो नबढ्ने?
को हो यस्तो?
अँ, बेच्नु।
यसलाई माइक अफ गर्नु यार।
काशीराज ढुङ्गानाजी, माइक अफ गरिदिनु न प्लिज।
दिपेन्द्र दाई।
खै साथीहरू बोलौँ न बोलौँ, ल छलफल गरौँ। दिपेन्द्र सर नबोले पनि।
पोखरा फाइनेन्स के शेयर की कीमत कब बढ़ेगी दिपेन्द्र भाइ?
दिपेन दाइले यो सेल गर्दै हो कि क्या हो फाइनेन्स? सब घट्न थाल्यो त।
होइन, घट्न थालेपछि मैले नै सेल गरेर हुन्छु। तपाईँहरूले त मलाई अचम्म लागिरहेको छ,
अहिले घट्ने होइन, नेगेटिभ सर्किटै लाग्छ।
सबै साथीहरूको आजको दिनमा प्रफिट छ, सबै साथीहरूले फालिरहेछ जस्तो लागिरहेछ। त्यही पनि सस्टेन भइरहेछ, सन्डेदेखि कमब्याक भइहाल्छ, त्यसमा चिन्ताको कुरा छैन।
अँ।
म त एमए एनएफएस किन्दै थिएँ। ए, फाइनेन्स त कुनै फालेको छैन मैले।
दिपेन्द्र सर, यो जेएफएलको बारेमा एक दुई शब्द केही भनिदिनु न।
के भन्नु पर्यो, स्ट्रङ छ, राम्रो छ।
अहिलेको रेन्जमा बाई गर्दा के होला?
पर्फेक्ट छ।
दिपेन्द्र सरलाई यसो पर्सनल रूपमा भेट्न मिल्दैन सर?
मिल्छ हजुर, किन मिल्दैन।
मैले मेसेन्जरमा मेसेज त गरेको थिएँ, हजुरले हेर्नै भएको थिएन।
आज भोलि यति मेसेज आउन थाल्यो नि कि हेर्न पोसिबलै छैन कि।
एक दुईचोटि चाहिँ रिप्लाई दिनुभएको थियो, त्यहाँबाट अहिले त 2-3 महिना भयो रिप्लाई नै छैन। भोलितिर भेट्नु पऱ्यो भने कता आउनुपर्छ सर हजुरलाई भेट्नलाई?
मेरो फ्याक्ट्री आउनु पर्यो।
भोलि आउँदा हुन्छ?
हुन्छ।
उम्।
दाइ के को फ्याक्ट्री हो नि? दिपेन दाइ?
स्मार्ट डोर।
के गरे सर?
ढोकाको हो, स्मार्ट डोर्स।
कहाँ हो नि?
गुगलमा हेर्नु सर, गुगलमा देखाइहाल्छ म्याप पुरै।
टोखा हो टोखा।
हिजोको भोल्युमले तोड्यो है सबै नेप्सेले। 508 अर्ब आएको थियो, आज 520 21 अर्ब पुग्यो।
प्रचण्डले महान्याधिवक्तालाई बोलाछ है राजीनामाको विषयमा छलफल गर्नको लागि।
क्या हाल दिपेन्दर भैया?
आज सक्दो फाइनेन्स किनौँ है साथीहरू, भोलि र पर्सिमा चाहिँ विष्णु पौडेल अर्थमन्त्री भयो भने किन्न छुट्टेला।
दीपेंद्र भैया आज कोसा शेयर भागेगा?
यो को बोलिरहेछ उसलाई ब्लक गरेर निकालौँ त।
को तोरी हो यो?
कसले मोड हेर्नुहुन्छ यार यहाँ हामी त।
अघिदेखि यसलाई आउटै गर्नु त।
माथि इसानलाई दिन्न दाइ।
अहिले त तपाईँ एक्लै हो सर, कोही छैन।
इसानलाई दिन्न भने।
कसले मोड को भन्नुहोस् त नाम।
मलाई दिनु होला।
इसान इसान।
मलाई दिनु होला सुजित।
अरे सुदीपजी, मेक ए मोडरेटर। ल ल, कसले बोलिरहेछ निकाल्नुहोस् त। ब्लक पनि गरिदिनु होला।
जिएफसिएल आज केही नहुने हो।
केजिएस भन्ने हो रे।
दाइ, जिएफसिएललाई पनि केही गर्नु पर्यो के, धेरै रातो भइसक्यो।
दाइ अहिले बाहिर हुनुहुन्छ जस्तो छ।
के मलाई?
फाइनेन्स के भइरहेछ आज?
यो आइसिएफसी कसले तानिरहेछ?
के भइरहेछ आज? राम्रै घटिरहेछ त।
Correction correction.
यत्रो बढेछ, अलिअलि करेक्सन सेलिङ आयो होला, सबैलाई प्रोफिट छ।
त्यस्तै हो।
त्यस्तै लाग्छ मलाई पनि।
एसएफसिएल छैन साथीहरूसँग? बढ्दै बढ्दैन।
एसएफसिएल हाम्रो ग्रुपको साथीहरूसँग लगभग नहोला।
बढ्छ। बढ्छ बढ्छ, सबै फाइनेन्स बढेपछि त नबढ्ने कुरै हुँदैन।
पालो आउँछ कि भनेर कुरेर बसिरहेको छु म पनि।
दिपेन्द्र सरले भने जस्तो हो क्या सरहरू, बढ्न त सबै बढ्छ, कुनै दुई गुणा कुनै चार गुणा भने जस्तो त्यस्तो हो क्या।
त्यस्तै हो त्यस्तै।
कुर्नु पऱ्यो। त्यो चाहिँ हो र त जस्तो लाग्यो।
अँ,
अब उहाँको नामै लिएपछि त्यो सिएफसिएलमा हिजो सर्किट हाने जस्तो लाग्यो बिहानै।
अँ।
अर्को पहिले अग्लो दिन भन्नुभएको थियो नि त उहाँले। अब त्यति राम्रोसँग थाहा छैन मलाई पहिला त, त्यो दिन भन्नुभएको थियो, भोलिपल्ट बिहान किन्नु पऱ्यो भने त सर्किट हानिहाल्यो।
पालै पालो जस सर्किट हान्दै जान्छ।
हाम्रो दाई कता जानुभयो दिपेन दाई?
मार्केट कतिमा आयो?
फाइनेन्सलाई तान्नु है लास्टमा अलिअलि भए पनि सबैले।
टेको लगाउँ न हजुर, टेको लगाउँ।
गुडविलको त भाइ झ्वाम भयो त झ्वाम।
अब सबैको झम्ने दिन आयो जस्तो छ। अब एनएफएस पनि छैन। के गर्ने होला त? कसरी बेच्ने हो साथी हो? टेको लगाइदिउँ न 5-7 हजार किता।
थैट, 685मा किनेको गुडविल अहिले 45मा पुग्यो।
हाम्रो 670तिरको छ र त ढुक्कै छ, टेन्सन नलिनु न। सर एकछिन के बाहिर निस्किनु भएको, तपाईँहरू यति रुन थालिहाल्नुभयो।
एट्टी फाइभमा।
टेको लगाइदिउँ दिउँ न त हजुर, टेको लगाइदिउँ त।
अब सर आउनुहुन्छ महाराजलाई।
गुडविल अहिले बन्द हुनेमा बर्डर बन्द हुँदैन।
हाम्रो महाराजालाई आउन दिनु न। महाराजा आएपछि टेको पनि लाग्छ, फाइनेन्स पनि बढ्छ, किन टेन्सन लिनुहुन्छ यार?
गुडविल गुडविल दाइले आफै खानु खोज्नु भएको।
तल आएको बेला त किन्न दिइरहनु भएको छ त।
एकछिनमै किनेको एकछिनमै यस्तो भइदिएर क्या।
न तपाईँहरू पनि।
बढ्यो बढ्यो, अहिले 78 पुगिसक्यो। एमकेटी खाइरहनु भएको छ नि त।
गुडविल आज सर्किट लाग्ने सम्भावना छ है प्रबल।
गुडविल एकदम भोलाटाइल भइरहेछ, यो कुरो बुझ्नु पर्यो साथीहरूले। तल गएको बेला ट्याप्पै पार्ने हो नि त।
सेलर बढी छ अनि।
झरेर के गर्नुहुन्छ र? तल झरेर गर्ने।
दस दस किताले झारेर आफै किन्न खोज्दै हुनुहुन्छ क्या हाम्रो सरले गुडविल फाइनेन्स। त्यही भएर त्यो यस्तो धेरै भोलाटाइल भएको हो क्या। हेर्नु नि तपाईँहरू, 10 किताले झरिरहेको छ।
सेलर 680मा छ, सेलर 680 छ, बायर 670।
त्यस्तो सेलर बायर हेरेर काम हुँदैन। तपाईँको सेलर बायरमा त तपाईँको अहिले 15 लाख नै राख्न सकिन्छ नि त। त्यो भन्दा नि कतिको खाइरहेको छ किताको हेर्नु पर्यो, कति कारोबार भइरहेको छ।
जहाँ बढी छ त्यहीँ किनेर बाहिर बाहिर ठाउँ किनेर हुन्छ त? सेलर धेरै भएको ठाउँ किता बेच्नुहुन्छ उहाँले। देखाउनुहुन्छ नि हामीलाई सर छ त।
उसै गरी जिएफसिएलले सर्किट हान्छ अहिले फर्कियो।
जिएफसिएलमा अघि 5%मा झारेर सेलरहरू कतिका छन् भनेर नारी छाम्नु भएको तर सेल गर्ने भेट्नु भएन। र 5000 बल्कमा पनि खाइरहनु भएको छ है। अघि एकैपल्टमा 5000 चाहिँ ट्रान्जेक्सन भएको थियो है, 5000 किता।
अब त्यही भएर सेलर नभएपछि अब के हुने त? जिएफसिएल सर्किट लाग्ने हो।
होइन होइन, यस्तो यो सेलर किन आएको जिएफसिएलमा? यो हिजो पनि आएन, अस्ति पनि आएन, आज पनि आएन। कतिमा बेच्नु खोजेछ सेलरहरू?
5%मा घटेर दिन माने त मानेन नि। तपाईँको 10 किताले झार्यो 5%मा, त्यसपछि 675 भन्दा तल घट्दै घटेनन् अनि।
मानेन। होइन, दिएको को कोले दियो होला त्यो कारोबार त भयो नि त 1,15,000 भयो।
त्यो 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 किन्न किन्न खोजेको हो, अब दिएन कसैले, के गर्नु त?
अब त्यसमा कति भयो होला?
दिनु पर्यो नि त।
कुरा बुझ्छन् गाइजहरूले। यहाँ बसी बसी सब कुरा थाहा छन्।
अँ, अब कुरो नेपालीमा मिलाएर बुझ्नु न।
होइन, 15,000 पाउनुभयो है, 5%मा झारिकन 15,000 पाउनुभयो। यदि सेलै गर्नु थियो भने उहाँले बायर साइडमा हटाउनु हुन्थेन, यो कुरो बुझ्नु होला। जिएफसिएलले आज कि माइनस नेगेटिभ सर्किट कि प्लस नेगेटिभ सर्किट ल आज यो लास्ट भोलाटाइल भएको छ।
जिएफसिएलले किन्ने मौका दिइरहेको छ है, किन्नुमा किन्नु।